नमस्कार, म भरत बस्नेत यहाँहरू समक्ष पुनः स्वागत गर्दछु हाम्रो यस सारेगम सङ्गीत विद्यालय लोकन्थली भक्तपुरद्वारा सञ्चालित भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा। सङ्गीत सम्बन्धी विभिन्न कुराहरू जानकारी दिने अनि साथसाथै मसँग भएका केही कुराहरू, प्रतिभाहरू, मैले गरेका केही गीत सङ्गीतका कामहरू पस्किने क्रममा विगत केही समयदेखि यस च्यानल मार्फत मैले हजुरहरूलाई हार्मोनियम सम्बन्धी ज्ञानहरू, त्यस्तै गरेर केही तबला सम्बन्धी, केही गिटारहरू सम्बन्धी ज्ञानहरू दिने कोसिस गर्दै आइरहेको छु। र अहिले चाहिँ नियमित रूपमा धेरैजसो मैले हार्मोनियम सम्बन्धी नै ज्ञानहरू यहाँहरूको माग अनुसार मैले दिइरहेको छु। त्यो हुँदाखेरि च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। देश विदेशबाट विभिन्न ठाउँबाट हेरिराख्नुभएका मेरा प्रिय साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको यो लेसन चाहिँ मैले अलिकति यो शास्त्रीय सङ्गीत सम्बन्धीको लेसन मैले बनाएको छु, बनाउने जमर्को गरेको छु भनौँ। विशेष गरेर यहाँहरूकै माग अनुसार गुरु थाट सम्बन्धी केही बनाइदिनु भन्नुभएको छ। थाटहरू चाहिँ जम्मा अब 10वटा हुन्छ। खासमा थाट भन्नुको चाहिँ थाट चाहिँ के हो भन्ने कुरा पनि हुन्छ होइन। जस्तो हाम्रो जम्मा सङ्गीतमा चाहिँ 12वटा स्वर हुन्छ कि। जस्तो मैले सीबाट हेरेँ भने यो सी हो होइन, यो सी भयो। यसलाई सा मान्यो भने अब दुईवटा रे हुन्छ, दुईवटा ग हुन्छ, दुईवटा म हुन्छ, प एउटा हुन्छ, ध दुईवटा हुन्छ, नि दुईवटा हुन्छ होइन। यो 12वटा स्वर हुन्छ जम्मा। सा, कोमल रे, शुद्ध रे, कोमल ग, शुद्ध ग, शुद्ध म, तीव्र म, तीव्र म चाहिँ पछाडि हुन्छ। त्यस्तै गरेर प भयो है यसरी। अनि ध कोमल, ध शुद्ध, नि कोमल, नि शुद्ध, त्यसै गरेर यहाँ सा आउँछ। यो मध्य, यो तार सप्तक भयो, यो मध्य सप्तक भयो, यो मन्द्र सप्तक भयो है। अब सीबाट सारेगम गर्दाखेरि शुद्ध स्वर बजाउँदा चाहिँ अब सेतै सेतो पऱ्यो, विकृत बजाउँदा चाहिँ कालै कालो पऱ्यो। अब थाट भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै पनि यी 12वटा स्वर मध्येको 7वटा क्रमानुसार स्वर, जसलाई चाहिँ थाट भनिन्छ है। 12वटा स्वर हुन्छ जम्मा हाम्रो सङ्गीतमा अथवा हार्मोनियममा अथवा कुनै पनि सङ्गीतको बाजामा भनौँ न, त्यो 12 स्वरमा हामीले बजाउने हो। र त्यो 12 स्वरहरू मध्येको 7वटा क्रमानुसार स्वरलाई चाहिँ थाट भनिन्छ। अब त्यो भनिरहँदाखेरि बुझ्नु भएन होला, क्रमानुसार स्वर भनेको सा पछाडि रे आउनै पर्छ, चाहे कोमल आओस् चाहे शुद्ध आओस्। रे पछाडि डाइरेक्ट म नगरिकन ग आउनु पर्यो, चाहे कोमल चाहे शुद्ध। अनि ग पछाडि म आउँछ, म पछाडि प आउँछ, प पछाडि यो दुईटा ध मध्ये एउटा ध आउँछ, अनि एउटा नि आउँछ, अनि सा आउँछ। यसलाई चाहिँ क्रमानुसार अर्डर अनुसार भन्छ नि एउटा होइन, त्यो भएको हो। र अब भन्नुपर्दाखेरि सङ्गीतमा चाहिँ हाम्रो जम्मा 12वटा स्वरबाट चाहिँ हाम्रो 10वटा चाहिँ थाट छ है। 10वटा थाट चाहिँ प्रचलित छ। थाट त यो अनगिन्ती हुन्छ, यो बनाएर अब धेरैवटा थाटहरू बनाउन सकिन्छ त्यसको नियमहरू पढ्दाखेरि। र छुट्याइदिनु भएको चाहिँ अब यो 10वटा थाट छ। त्यो 10वटा थाटहरू के के हो भन्दाखेरि चाहिँ एउटा नम्बरमा चाहिँ छ कल्याण थाट, अर्कोमा बिलावल थाट, अनि अर्कोमा खमास थाट, त्यस्तै गरेर अर्कोमा भैरव थाट, पूर्वी थाट, मारवा थाट, काफी थाट, आशावरी थाट, भैरवी थाट र तोडी थाट भन्ने छ है। अब जस्तो कल्याण थाटमा हामीले सारेगम गर्दाखेरि चाहिँ सा रे ग म चाहिँ यो दुईटा म मध्ये यो चाहिँ तीव्र म बज्छ कल्याण थाटमा, फरक त्यति हो है। जस्तो सा रे ग म, यो म चाहिँ तीव्र बज्यो। प ध सा सा नि ध प म ग रे सा। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि कल्याण थाट भयो। सारे ग म सारे ग प ध नि इ शुद्ध बजे, म चाहिँ तीव्र बज्यो, जसलाई चाहिँ कल्याण थाट भनियो। अब बिलावल थाटमा चाहिँ हाम्रो सबै शुद्ध स्वरहरू बज्छ, जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो हाम्रो बिलावल थाट भयो है। जस्तो अब हाम्रो कल्याण थाटमा म तीव्र लाग्यो भने बिलावल थाटमा के लाग्यो त? म पनि शुद्ध लाग्यो, सबै शुद्धै शुद्ध लाग्यो। अब त्यस्तै गरेर हाम्रो अर्को थाट छ, जस्तो खमास थाट छ, जसमा चाहिँ नि कोमल लाग्छ, यहाँको नि लाग्छ है। यो दुईटा नि मध्ये यो शुद्ध लाग्दैन, कोमल लाग्छ, जसलाई खमास थाट भनिन्छ। कस्तो हुन्छ त यसको स्वर हेरौँ है। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। नि चाहिँ कोमल लाग्यो, जसलाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि खमास थाट भन्यौँ। अब त्यस्तै गरेर अब तिनवटा थाटमा पहिला के भयो त? कल्याण थाटमा म तीव्र लाग्यो सारेगामा पधनी मध्ये होइन, बिलावल थाटमा सबै शुद्ध लाग्यो, अर्को खमास थाटमा चाहिँ नि कोमल लाग्यो। अब भने भैरव थाट छ है अर्को। भैरव थाटमा चाहिँ रे ध कोमल लाग्छ, अरू सबै शुद्ध लाग्छ। सा यो दुईटा रे मध्ये चाहिँ यो शुद्ध बज्दैन, कोमल बज्छ। त्यस्तै गरी यो दुईटा ध मध्ये चाहिँ कोमल ध बज्छ है यसमा। भैरव थाट है यो। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यसलाई चाहिँ भैरव थाट भन्छ, जसमा चाहिँ रे र ध चाहिँ कोमल लाग्यो। हामीले कतिवटा थाट पढ्यौँ? चारवटा पढ्यौँ। सुरुको थाट कल्याण थाट, दोस्रो बिलावल थाट, तेस्रो खमास थाट, चौथो भैरव थाट। र अब आउँछ हाम्रो पूर्वी थाट भन्ने छ। पूर्वी थाटमा चाहिँ म र रे म ध, जस्तो रे कोमल लाग्यो, ध कोमल लाग्यो, म तीव्र लाग्छ है। रे कोमल होइन, म तीव्र अनि ध कोमल, यति लाग्छ। यो चाहिँ पूर्वी थाट हो। जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। फेरि हेर्नु यसलाई, यस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो चाहिँ पूर्वी थाट भयो। पूर्वी थाटमा के के लाग्यो? रे र ध कोमल, म तीव्र, अरू सबै शुद्ध। त्यस्तै गरेर मारवा थाट भन्ने छ अर्को है। मारवा थाटमा चाहिँ रे कोमल, म तीव्र लाग्छ, अरू शुद्ध लाग्छ। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो चाहिँ मारवा थाट भयो। जस्तो रे कोमल, म चाहिँ तीव्र लाग्यो हैन। अब फेरि रे कोमल, म तीव्र, ध कोमल लाग्यो भने के बन्यो? पूर्वी थाट बन्यो। तर मारवा थाटमा चाहिँ रे कोमल, म तीव्र मात्रै लाग्छ है। त्यस्तै गरेर काफी थाट हुन्छ अर्को। काफी थाटमा चाहिँ ग र नि कोमल लाग्छ है, जस्तो अरू शुद्ध लाग्छ। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो चाहिँ काफी थाट है, ग नि कोमल। त्यस्तै गरेर आशावरी थाटमा चाहिँ ग धनी कोमल लाग्छ। ग कोमल, ध कोमल, नि कोमल। जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। ग धनी कोमल आशावरी थाट, अरू शुद्ध है। त्यस्तै गरेर भैरवी थाट भन्ने छ अर्को। भैरवी थाटमा चाहिँ भैरवी सर्वकोमला भन्छ, चारैवटा कोमल हुन्छ। रे ग ध नि, यो एउटा तीव्र थियो, चारवटा कोमल थिए हाम्रा। रे ग ध नि चारैवटा कोमल लाग्छ, अरू शुद्ध लाग्छ। जस्तो सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यो चाहिँ भैरवी थाट भयो। जस्तो भैरवी थाटमा चाहिँ के के लाग्यो? रे ग ध नि चाहिँ कोमल लाग्यो, अरू चाहिँ शुद्ध लाग्यो भने। अब अर्को छ एउटा तोडी थाट, रे ग म ध, रे ग कोमल, ध कोमल, म तीव्र है। जस्तो सा रे ग म प ध नि सा सा नि ध ध प म ग रे सा। फेरि हेर्नु है, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। ल यसरी हाम्रा 10वटा थाटहरूको निर्माण भएको हुन्छ। यो 10वटा थाटहरू चाहिँ किन भन्दाखेरि यो चाहिँ एउटा रागको निर्माणको आधार भएको हुनाले यसलाई 10वटा थाटहरू छुट्याइएको छ। जस्तो भैरव राग भैरव थाटमा हुन्छ, काफी राग काफी थाटमा हुन्छ, खमाज राग खमाज थाटमा हुन्छ, यमन राग कल्याण थाटमा हुन्छ, हैन। यो विभिन्न तरिकाहरूबाट चाहिँ थाटहरूको अहिले अब यति अभ्यास बुझिराख्नु होला। अब विस्तृत क्लासिकल म्युजिक विस्तृत रूपमा सिक्न चाहनुहुन्छ, एउटा शास्त्रीय सङ्गीतको राम्रो चाहिँ सर्जक बन्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। शास्त्रीय सङ्गीत सिक्नको लागि चाहिँ अनलाइन क्लास अथवा फिजिकल्ली मलाई भेटेर पनि क्लास लिन सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा नम्बर दिएको छु, मेरो वाट्सएप नम्बर छ त्यहाँ। अनलाइन र फिजिकल क्लासहरू जुन सिलेबस अनुसार पढाइ हुने क्लासमा चाहिँ शुल्क निर्धारण गरिएको हुन्छ हामीले। त्यसमा चाहिँ केही सीमित शुल्क लिएर अनि यहाँहरूलाई हामीले चाहिँ सिकाउने गर्छौँ। त्यो हुँदाखेरि आवश्यक परेको खण्डमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि शास्त्रीय सङ्गीतमा केही रुचि छ, शास्त्रीय सङ्गीतबाट अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। बेसिक, डिप्लोमा र मास्टर्स लेभलसम्मका कोर्सहरू यहाँ उपलब्ध छन्, राम्रोसँग गर्न सक्नुहुन्छ भन्दै हवस् त आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार,